नेपाली कांग्रेसले कोशी प्रदेश सम्मेलनको तयारी गरिरहेको बेला कांग्रेसका इतर समूहले प्रदेश सम्मेलन हुनु अगाडि नै पालिका सभापतिहरूको भेला गरेका छन्। मंगलबार कांग्रेसको संस्थापन इतर समूहले विराटनगरमा पालिका सभापतिहरूको प्रशिक्षण कार्यक्रम गरेको छ। पालिका सभापतिहरूको भेला भनिएको कार्यक्रममा संस्थापन पक्षका नेताहरू भने सहभागी भएनन्। कार्यक्रममा इतर समूहका नेता शेखर कोइराला, कोशीका पूर्व मुख्यमन्त्री केदार कार्की, नेताहरू डिकबहादुर लिम्बू, सरिता प्रसाई, गुरुराज घिमिरे लगायतका नेताहरूको उपस्थिति थियो। कार्यक्रममा बोल्नेहरूले कांग्रेसको भावी सभापति र मुलुकको प्रधानमन्त्री शेखर कोइराला भन्ने दावी गरे। भेलामा सहभागी नेताहरूले अबको महाधिवेशनबाट शेखर कोइरालालाई जिताउनु पर्नेमा जोड दिए।
कांग्रेसलाई कसरी कमजोर बनाउन सकिन्छ र नेपाली कांग्रेसका साना साना कुरालाई कसरी सतहमा ल्याएर विवाद उत्पन्न गराउन सकिन्छ भन्ने अभियानमा लाग्नु भएको छ। तिनीहरूको पनि भण्डाफोर गर्नु छ हामीले र तिनीहरूलाई ढङ्ग्याउनु छ हामीले। लोकतन्त्र प्रजातन्त्र बचाउनलाई नेपाली कांग्रेस बचाउन जरुरी छ। त्यसैले नेपाली कांग्रेसमा नेतृत्व परिवर्तन गर्नलाई आजैदेखि यो पवित्र भूमिबाट प्रण गर्न जरुरी छ र हामीले संकल्प गर्न जरुरी छ।
कांग्रेसको 15औं महाधिवेशनलाई लक्षित गर्दै नेता कोइरालाले अहिले पार्टीगत भेला, नेताहरूसँगको भेटघाट र छलफललाई तीव्रता दिइरहेका छन्। 14औं महाधिवेशनमा सभापतिको उम्मेदवारी दिएर पराजय भएका नेता कोइरालाले त्यसै बेला 15औं महाधिवेशनमा उठ्ने घोषणा गरिसकेका थिए। अहिले उनी महाधिवेशनको तयारीका लागि पार्टीका कार्यक्रमहरूमा सहभागी हुने, जिल्ला जिल्ला पुगेर जिल्ला सभापति तथा नेता कार्यकर्ताहरूसँग भेटघाट गर्न व्यस्त छन्।
स्वाभाविक रूपमा पार्टीको महाधिवेशनमा उहाँहरू दुईजना नेता मात्र होइन। अब शेरबहादुर दाई सभापति नहुने भयो भनेपछि परम्परागत समूहहरू गुटहरू भत्किने कुरा हुन्छन्, अरू नेताहरू पनि प्रतिस्पर्धामा छन्। त्यो त कहिले शेखर दाईले कहिले उहाँलाई भन्ने कुरा हुन्छ, त्यो बाहिर आवरणका कुरा हुन्। कहिले महामन्त्रीका हिसाबले काम गर्ने सिलसिलामा होला, कहिले वरिष्ठ नेताका कुरा होला। अहिले नै त्यो विषयमा चाहिँ हामीले धेरै चिन्ता गर्नुपर्ने अवस्था भएको छैन।
यद्यपि इतर समूहमै रहेका महामन्त्री गगन थापा पनि कित्ता बदलेर भए पनि सभापति बन्ने होडमा छन्। महामन्त्री थापाले आफू सभापतिमा उठ्ने घोषणा गरिसकेका छन् भने सभापतिको कुर्सीका लागि पार्टी नेतृत्वको दरिलो साथ चाहिने राम्ररी बुझेका थापा अहिले शेखरको साथ छोडेर सभापति शेरबहादुर देउवासँग कुम जोड्न पुगेका छन्। शेखर कोइराला महाधिवेशन समयमै गराउनु पर्नेमा जोड दिइरहेका छन् भने देउवा महाधिवेशनको समय लम्बाउने रणनीतिमा छन्। कांग्रेसको आउँदो महाधिवेशनसम्म पुराना गुटहरू भत्किने र नयाँ बन्न सक्ने नेताहरूको भनाइ छ।
त्यो तपाईँहरूले देख्नु भएको छ होइन। सँगसँगै देउवाको पनि धेरै मान्छेहरू शेखरमा गयो भन्ने पनि देख्नु भएको होला नि होइन। यो दुइटै कुराहरू भनिदिनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ नि यी यस्तो भन्छ। त्यसैले भने नि मैले नयाँ विचारहरू बन्छन्, भत्किन्छन् होइन, पुरानै सोचहरू मात्रै निरन्तर आइराख्दैन। तर चाहिँ नि नयाँ सोच र नयाँ विचारहरू चाहिँ नि पार्टीलाई चाहिँ नि अहिलेको धरातलमा होइन जुन जुन खालका चाहिँ नि नयाँ चुनौतीहरू छन् र त्यो चुनौतीलाई चाहिँ नि सामना गर्न सक्ने र पार्टीलाई अग्लो बनाउँछु भन्ने सोचहरू चाहिँ नि बिस्तारै चाहिँ नि अगाडि आउनु पर्दछ।
कांग्रेसको विधान अनुसार पार्टीको सभापति पदमा दुई कार्यकालभन्दा बढी बस्न नपाइने व्यवस्था छ। त्यसैले आउँदो महाधिवेशनबाट कांग्रेस सभापति देउवा बाहिरिने भएसँगै सभापतिका लागि कांग्रेसभित्र थुप्रै नेताहरू आकांक्षी देखिएका छन्। महाधिवेशनसम्म पार्टीका परम्परागत गुटहरू भत्किने र नयाँ गुट निर्माण हुने नेताहरूको भनाइ छ।